त्यही भएर तपाईँहरू चाहिँ एक दुई दिन पहिले चाहिँ सामान सार्नु भने सहिलो हुन्छ भन्न खोजेको के।
शैली चाहिँ नि प्रेसर त्यसो भनेको कहाँ हो त नि? भोलि बिहान अन्तिमै भनेको म एउटा ढाँटे ल
होइन, मैले अफिसबाट के निर्देश, मैले अफिसबाट उहाँहरू सुन्नु मेरो कुरा, मैले अफिसबाट उहाँहरूलाई यहाँ एउटा सही साहबको कमान्डिङमा खटाएको थिएँ। म चाहिँ अहिले फिर्केमा थिएँ त्यो बेलामा है। त्यसपछि उहाँलाई के निर्देशन गरेको थिएँ भने तपाईँहरूको सबै अगाडिपट्टिको पसलेहरूले उहाँहरूलाई अनुरोध गरेर अब सामान अहिलेसम्म किन हटाउनु भएन, सामान क्लियर गराइदिनुहोस्। अब तपाईँहरूको समय त आज 24 गतेसम्म र प्राविधिकको हाम्रो प्रतिवेदन पुरा नआइसकेको हुनाले अब केही समय पछाडि धकेल्न सक्छ, तर अहिले आजैबाट तपाईँहरूको सामानहरू व्यवस्थित तरिकाबाट बिस्तारै लाने काम गर्नुहोस् भनेर मैले हाम्रो साथीहरूलाई त्यही भनेर पठाएको हो। त्यही अनुसारको तपाईँहरूलाई निर्देशन दिनु भनेको हो। कुनै साथीहरूले अब भोलि नै 11 के अरे भोलि 7 बजे डोजर लाग्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ होइन है।
त्यसै भन्दै हिँडेको सबै ठाउँ छ त्यहाँ
होइन, 7:30 बजे होइन कि अब तपाईँहरूले यत्रो सूचना दिँदा पनि अहिले पनि तपाईँहरू व्यवस्थित गरेर गर्नुभएको छ, अहिलेसम्म पनि किन हटाउनु भएन, सुरु किन गर्नु भएन, सुरु छिटो गरिदिनुहोस् होइन, काम अगाडि बढाइदिनुहोस्।
सूचना त अब यसो भने तपाईँले यो
अब यो अब हाम्रो अब टाइम त आजसम्म हो होइन, टाइम तपाईँको टाइम हट्न सक्छ भन्ने कुरा है।
अहिले चेन्ज भयो कि यो भर्खरै भनाइ चेन्ज भयो।
त्यही हो, पट्टिका सबै सामानहरू क्लियर गर्छौँ, अनि त्यसपछि बरु बस पार्कको एरिया पनि अनि क्लियर गर्छौँ।
तपाईँले म एउटा ढाँटे ल हिँड्नुहोस् यतापट्टि सबैले सटर पछि भोलि बिहान 7:30 बजे डोजर आउँछ भन्दै हिँड्ने, अहिले होइन भन्ने होइन। हामी सार्छौँ, त्यसमा छैन, आजै सारिदिन्छौँ कि खाली गरिदिन्छौँ, तर सूचना गलत हुनु भएन।
सूचना
राइट सूचना बदली लगाइसकेपछि राइट सूचना दिनुहोस् तपाईँहरूले। भोलि डोजर आउँछ भने भन्दै हिँडेको
भोलि डोजर आउने होइन कि तपाईँहरू सामान हट्नुहोस्।
7 बजीभित्रमा हटाइदिनुहोस्।
अब
ठिक छ, सरको कुरा सुन्नु न एकछिन।
24 गते टाइम सकियो। अब तपाईँको हाम्रो प्राविधिक कारणले गर्दा प्राविधिकहरूको प्रतिवेदन नआइसकेको हुनाले अब केही समयको लागि अब 2-4 दिनपछि चाहिँ क्लियर हुन्छ। अहिले चाहिँ हाम्रो अब यो पृथ्वी राजमार्गको यो त्यसपछि हामी बस पार्क पनि क्लियर गर्छौँ है।
यो त।
हजुर नापेका।
नमस्कार, म पुरुषोत्तम थापा, पोखरा महानगरपालिका कार्यालय नगर प्रहरी निरीक्षक। अब यो हाम्रो बस पार्कभित्र रहेका जग्गाहरूलाई खाली गरेर बस पार्क बनाउने भन्ने अभियानमा अहिले हाम्रो यो कामहरू अगाडि बढिरहेको अवस्थामा अहिले हाम्रो आजको दिनमा चाहिँ हाम्रो यो अहिले पृथ्वी राजमार्गको मापदण्डभित्र पर्ने कति पर्सेन्ट भने अहिले प्राविधिक र नगर प्रहरीको सहयोगमा अहिले नापजाँच कार्यहरू भइरहेको छ र अब त्यो मापदण्डभित्र पर्ने सडक मापदण्डभित्र पर्ने सबै अब क्लियर गर्छौँ हामी फर्स्ट आवरमा भने। सेकेन्ड आवरमा हाम्रो तपाईँको बस पार्कभित्र हाम्रो क्षेत्रफल कति छ, बस पार्कको एरिया कति छ, ती एरियाहरूमा भएका सुकुम्बासी भूमिहीनलाई व्यवस्थित तरिकाबाट अब त्यसको लगत आउँदैछ र कतिजना हाम्रो सुकुम्बासी हुनुहुन्छ भने एउटा समिति गठन भएको छ। त्यो समितिको प्रतिवेदन आजसम्म पनि नआइसकेको हुनाले केही समयको लागि अगाडि सारिएको अवस्था रहेको छ प्राविधिक कारणले भने, नत्र भने आज नै उहाँलाई अन्तिम मिति हो, यो खाली गर्नुपर्ने अन्तिम मिति हो। त्यो प्राविधिक समितिको प्रतिवेदन आएको कारणले गर्दा अब केही समय पछाडि हाम्रो धकेलिएको यो हटाउने काम पछाडि धकेलिएको छ भने आज चाहिँ हाम्रो यो नापजाँचको कार्य भइरहेको छ र नापजाँचमा परेको यो सडक मापदण्डमा परेका संरचनाहरू चाहिँ कति परेका छन् त्यसलाई चाहिँ हामी चाँडै नै हामी खाली गर्दै जान्छौँ। उहाँहरूको भित्रको अब यो बाहिरको कुरा त मैले हजुरहरूलाई भनिसकेँ भने भित्रपट्टिको हाम्रो सुकुम्बासीहरू हुनुहुन्छ, उहाँहरूको सुकुम्बासीहरूको हामीले अहिले लगत लिने कामहरू भइरहेको छ र कतिजना सुकुम्बासी हुनुहुन्छ भने एउटा हाम्रो डाटा कलेक्सन हुन्छ। यसमा समितिमा हाम्रो जिल्ला प्रशासन कार्यालय महानगरपालिकाको संयोजकत्वमा जिल्ला प्रशासन कार्यालय अनि नापी कार्यालय, मालपोत कार्यालयको प्रतिनिधि र जिल्ला हाम्रो प्रहरीहरूको पनि त्यसमा समितिमा हुनुहुन्छ, आबद्ध हुनुहुन्छ र त्यसबाट उहाँहरूको सबै डाटाहरू कलेक्सन भएपछि इन्ट्री हुन्छ र त्यहाँबाट उहाँहरूको सबै नेपाल अधिराज्यभरि उहाँहरूको कुनै पनि ठाउँमा जग्गा जमिनहरू छ कि छैन भने यकिन भइसकेपछि ती व्यक्तिहरू मात्रै सुकुम्बासी हुन्, उनीहरूलाई हामीले चाहिँ अब व्यवस्थापन गर्ने सरकारको अथवा हाम्रो महानगरपालिकाको निर्णय भएको हुनाले अब उहाँहरूको अरू ठाउँमा जग्गा जमिन भएको छ भने उहाँहरूलाई चाहिँ हामी अब हट्नको लागि त्यहाँबाट अनुरोध गर्छौँ, होइन भने उहाँहरूलाई हामी त्यहाँबाट हटाउँछौँ र मेन सुकुम्बासीहरूलाई चाहिँ महानगरपालिकाले निर्णयअनुसार व्यवस्थापन गर्ने भन्ने कार्य पहिलाबाट मिडियामा पनि आएको छ र हामी व्यवस्थापन गरेर उहाँहरूलाई हटाउँछौँ।